जाऊ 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 जाऊ। किन रिसाउनु भएको ममुची त? ल हेर्नु साथीहरू, रिसा
म त राम्रो लेख्छु।
है चाहिँ राम्रो लेख्नु रहेछ, थाहा भयो। वा,
सब्सक्राइब।
सब्सक्राइब। मर्निङ, उठ्नु। क्युट हुनुहुन्छ नि हाम्रो घर आन्टी, हेर्नु नि यहाँ। Welcome भन्नु न।
Welcome. Welcome.
Welcome. Hello साथीहरू, नमस्ते अनि गुड मर्निङ। सबैजनालाई स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि साथीहरू, सदा जस्तै आज पनि मेरो भ्लग डे सुरु भइसकेको छ। अनि त्यही हो, मेरो भ्लगमा मेरो दिनचर्या के कसरी बितिरहेको छ देखाउँछु मात्र, त्यति नै, अरू खासै विशेष केही हुँदैन। आफ्नो लाइफ स्टाइल कसरी चलिरहेछ होइन, बिजोग छ कि एकदम रमाइलो छ कि भन्ने कुरा मात्रै हो देखाउने मेरो लाइफमा बनायो मेरो भिडियोमा चाहिँ। अब चाहिँ बिस्तारै बर्खा पनि लागिसक्यो साथीहरू। बर्खा लाग्यो तर गर्मी भन्ने हो भने यस्तो छ नि, यसो पानी आयो भने केही घन्टाको लागि चाहिँ शीतल हुन्छ, नत्र गर्मीले खाइसक्छ साथीहरू। यति बिहानै छ, घाम लागेको छैन, गर्मी भन्ने पनि एकदमै छ। अनि मेरो छोरीहरू अझै पनि उठ्नु भएको छैन कि स्कुल जाने 9:25 गाडी आइपुगेको हुन्छ, 9:20-25 अझै उठ्नु भएको छैन। अब फटाफट नानीहरू नउठ्दै खाजा रेडी गरिदिनु पऱ्यो, खाना त पाकिसक्यो। आया मामा धन्न लडिएन। यहाँ हेर्नु मेरो छोरीको सुताइ हेर्नु न यहाँ, यी यस्तो बिजोग छ यहाँ सुताइ। अनि तपाईँहरूलाई त थाहा नै छ, सानी छोरी ए ठुली छोरी मसँग सुत्दिनँ। अनि मलाई चाहिँ अन्डा चाहिएको छ, अन्डा लिनको लागि माथि जाँदैछु। अन्डाको क्यारेटै ल्याउँथेँ, अहिले आन्टीकोमा पनि अन्डाको क्यारेट सकिएको रहेछ, त्यही भएर एउटा दुइटा भए पनि लिनु पर्यो भनेर माथितिर। आमै कहाँ हुनुहुन्छ हौ?
हजुर। यतै हुन्छ।
ओ हाम्रै आमा हौ, त्यहाँ हुनुहुन्छ साथीहरू। एकचोटि दाँत देखाइदिनु न आमा।
दाँते छैन, के दाँत दिएको?
आया कति हँसाउनुहुन्छ आमाले साथीहरू। काँसो लाग्यो मैले जिस्काइन। ओ my God, Sonamji ready भइसकेको? ल ल, हाम्रो घरबेटी आन्टीलाई देखाउँछु साथीहरू। यस्तो क्युट हुनुहुन्छ नि हाम्रो घरबेटी आन्टी, हेर्नु नि यहाँ। आमामामा हिरो नि हो नि सोनम। यो फेस ए यही फेस हो, यो फेस यही फेस हो। ल आमा मलाई अन्डा चाहियो भाइ दुइटा।
दुईटा।
अब क्यारेटै भयो, क्यारेटै लान्थेँ, क्यारेट छैन। ल आमाले मलाई अन्डा दिँदै हुनुहुन्छ यहाँनिर। म चाहिँ साथीहरू तपाईँलाई कस्तो लाग्छ, पहिलाभन्दा एकदमै स्लिम भएको छु।
हजुरले पेट घटाउनु भयो अहिले।
ओ न, म डाइटिङमा छु नि। मलाई साथीहरू बच्चाले नि आन्टी तपाईँ डाइट गर्नु न भने क्या, त्यो भनेपछि त यस्तो यहाँ छ नि, यिनै बच्चाले मलाई आन्टी डाइट गर्नु न भनेको स्लिम भएको कि म के हो है?
होइन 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 होइन, हजुरले उस गर्नुभयो।
अह स्लिम भएको। ल्याउन आमै, thank you. Welcome भन्नु न।
Welcome.
Sonam ढलेर राम्रो त भन्नुभयो। Welcome भन्नु त आमा।
Welcome.
Welcome. ओ मेरो ठुले साथीहरू, म चाहिँ अन्डा लिएर झर्दैछु। बेबी आऊ, मेरो ठुलो छोरी चाहिँ आइसकेको छैन उता आमाकोबाट। ल आऊ, आउनु। अर्को त सुतेकै छन्। बाई आमा, बाई भन्नु न।
Bye bye bye.
Bye bye. हेर्नु न साथीहरू, भर्खरै माथिबाट ल्याएको अन्डाको बिजोग फुटालेर ऊ यहाँनिर ल्याएर मेरो जेठी छोरीले फुटालेर लिपेर छ्याङ्गै भागी छैन अन्डा फुटालेर यहाँ आइज छिटो। ल आऊ, केही गर्दिनँ, आऊ स्कुल जाने टाइम भयो। सानी आऊ, केही गर्दिनँ, आऊ आऊ माथि गएर अन्डा लिएर आऊ अर्को। यहाँ त साथीहरू पुरै घमाउरा, आमा के घमाउरा त नि यस्तो हातमा पनि आज खुट्टामा त थियो थियो, यो घमाउरा होला कि के होला साथीहरू, एकचोटि हेरिदिनु त यस्तो। हाम्रो मम्मीको बानी फेरि भिडियो खिची नहाल्छ अरे, खिचेपछि हाल्ने चाहिँ हो। ल हेर्नु यहाँ अन्डा लिपेर मेरो छोरीले यस्तो बिजोग छ। अब यो टी सर्टले पुछेर कति बाटो मम्मीले देख्ছি भनेर टी सर्टले स्याटसुट पुछिसकेर अब फटाफट खाना बनाउन जाँदैछु। एकदमै टाइम भइसकेको छ छोरीहरूको लागि। अब अन्डा फुट्यो, एउटा अन्डाको राइस बनाइदिन्छु म त। अब कता के गर्नु। हेलो परशुराम सर, के छ?
हजुर। के छ?
कता कता हो त रेडी भएर?
घर, ए घर, स्कुल।
आमै खाना खायौ? ए अन्डा राखेको छैनौ?
हजुर।
अन्डा छैन?
अन्डा छ।
कहाँ छ? ल्याउ त एउटा माथि लिएर दिउँ ल। परशुराम सरसँग एउटा अन्डा माग्नु पर्यो। घर ल्याएको फुटालिहालिन् छैन कि? रहेछ रहेछ रहेछ। ल ल्याउ। Thank you, thank you. Good morning, good morning baby. School जाने टाइम भयो, उठ्नुहोस्। सुतेको सुतै सुतेको सुतै उठ। गुड मर्निङ, उठ्नु उठ्नु।
म स्कुल गर्छु के ल्याइदिनु?
के बनाएर राखिदिउँ भन न? स्कुलबाट आउँदा के बनाएर राखिदिने भनेको? स्कुलमै के त घर है? ल के बनाइदिउँ ल भन। के? French fries. Okay ल तिमीलाई के बनाइदिने बेबीलाई? फ्रेन्च फ्राइज। तिमीलाई?
And
okay.
And chocolate.
अँ
And my chocolate.
ल ल ल ल ल ल उठ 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 ल। होइन अब फ्रेस हुने अनि ड्रेस लाउने, खाना खाने, खाना खाने अनि ड्रेस लाउने है। तिमीले के गल्ती गरेको रे भर्खरै?
अन्डा फुटालेको। अन्डा फुटालेको।
बेबीलाई भन न। डर लागेन मम्मीसित? लागेको थियो। कसरी फुटालिग्यो नि? जानी जानी हो, जानी जानी फुटालिग्यो। ए बाबाले हेर्नुभयो, बाबालाई केही भन्नु छ? I miss you बाबा भन, I miss you बाबा भन, Love you बाबा भन, कहिले आउनुहुन्छ भन।
I miss you, Baba. Love you, Baba. कहिले आउनुहुन्छ?
तिमीले पनि भन I miss you भन, नभन्ने? ल साथीहरू, म चाहिँ छोरीहरूलाई खाना खुवाउँदैछु। यति गाह्रो हुन्छ मेरो सानीहरूलाई खाना खुवाउँदाखेरि। छिटो छिटो खाने हस्। यो तल आमाले पकाएको सब्जी हो, कस्तो छ खाएर टेस्ट गरेर मलाई भन है, कस्तो छ? मिठो? मेरो रुम यस्तो फोहोर भएको छ साथीहरू, भित्ताहरू बनाउनु छ एक दिन चट्ट लाएर।
मम्मी।
हजुर।
हिजोको मासु है।
आमै हिजो खाएर सकेको त हिजोको मासु त कति खाने हो र मासु?
खाने।
खाने? ल तिमी स्कुलबाट आउँदा चिकन बनाएर राखिदिन्छस्, हिजोको मासु चाहिँ। ल ल म बनाइ। गुड। रिसाएको मम्मीसित रिसाउने होइन नि छोरो। ल साथीहरू, यहाँ चाहिँ मेरो लागि कबेलीको मन्टा बोइल हुँदैछ। किन नि दिदालाई त्यस्तो भन्ने? अनि साथीहरू, मेरो छोरीहरूले चाहिँ अब दुई बहिनी हो नि त, दुई बहिनी भए पनि नामबाटै बोलाउँदैनन् कि। अब यिनको नाम सुहाना, तिम्रो नाम साइसा हो। साइसा सुहाना भनेर कहिले बोल्दैनन्, बेबी बेबी भनेर बोल्ने। अनि म्यामले, नानीहरूको म्यामले भन्नुभएको थियो Baby no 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 hello.
It's kitchen.
अनि तपाईँको नानीहरू त बेबी बेबी भनेर बोल्नु रहेछ दुईजनै, अरू साथीहरूले पनि बेबी नै भनेर बोलाउनुहुन्छ। नानीहरूलाई चाहिँ अब नामबाटै बोल्नुपर्छ भनेर सिकाउनु है भन्नुभएको थियो। अब यिनीहरूलाई सानैदेखि बेबी बेबी भनेर बोल्ने बानी पऱ्यो। यिनीहरूको अब ठुलो भएर बिहादान भएपछि नि बेबी नै भनेर बोल्छन् होला जस्तो लाग्छ कि मलाई चाहिँ। अब चाहिँ तिमीले बेबीलाई दिदा भन्ने कि साइसा भनेर बोलाउने, ओके? तिमीले बेबी बेबी भन्दा स्कुलमा साथीहरूले नि दुईजनालाई चाहिँ बेबी बेबी भन्नुभयो अरे। यति लट पर्छ नि मेरो सानो छोरीको कपालको कुरै नगरौँ। बाबाले हेर्नुभयो, बाबालाई के भन्ने ल भन, के चाहियो है भन त, बाबाले पठाइदिनुहुन्छ। बाबाले अस्ति के पठाइदिनु थियो छोरीलाई?
काजु बदाम।
हो, अनि तिमीलाई?
काजु बदाम।
अरू?
ज्यामिति बक्स।
ज्यामिति बक्स पनि हो? भयो कालो चम्चा यहाँ छ। किन के चाहिन्छ त? तिम्रो रुमाल कहाँ छ?
ल आऊ छोरा, आऊ, यस्तो गरेर यस्तो गरेर ल ल लगाइदिन्छु मिजा। ल यस्तो यस्तो गरेर।
मम्मी।
राम्रो।
मम्मी। मम्मी।
अझ यस्तो गर। हो त्यसरी नोसमा मिलाऊ, नोसमा। गुड। आइब्रोमा हो, आइब्रो।
मम्मी कायादिनु त।
गुड गुड गुड। दुईजनाले क्युट गर्ल भएर देखाइदिनु। वाउ। ल हिँड पारी, हिँड छिटो, हिँड छिटो, पारीबाट चढ्ने। बस आइसक्यो, बस आइसक्यो। पखायो पखायो। ल जाऊ, ल जाऊ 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 जाऊ। ल बेबीलाई नि राख। बाई सानी। गए छोरीहरू गए। अब त्यता गएर फर्केर फेरि यतै हो आउने त। अनि छोरीहरू एकचोटि फर्किँदा फेरि यहाँ निस्केर बाई भन्नुपर्छ। ल साथीहरू, मेरो खाना राइस छ यहाँनिर अलिकति, लोकल बोडीको सब्जी, फर्सीको मुन्टा, राइस, खुर्सानी। अब म चाहिँ खाना खान्छु। एक आयो मेरो छोरीहरूको बस। हजुर बाई।
मयुर देखेको उता जङ्गलमा मयुर।
हँ के देखेको? मयुर देखेको। बाई, राम्रोसँग जाऊ हस्। साथीहरू अब मेरो छोरीहरू पनि गइहाले। अब मेरो काम भनेको रुम सफा गर्नु छ। धेरै काम छ रुममा, धेरै काम छ। चट्ट लाएर अब रुम सफा गर्छु साथीहरू। ल साथीहरू, मेरो रुमको फाइनल लुक्स यस्तो भयो है। अब सामानहरू त्यति साह्रो डेकोरेसन गर्ने सामान पनि छैन, जे छ त्यही देखाएँ। अनि त्यसपछि अब त्यता चाहिँ एकदमै फोहोर भएको छ भित्ताहरू, त चिसोले गर्दा, यता मेरो बच्चाहरूले गर्दा। अनि त्यही हो, अब धुलोसुलो फाल्ने त्यही त हो, डेकोरेसन गर्ने सामान त्यति छैन नि त। त्यही भएर यत्तिको भयो मेरो रुम चाहिँ साथीहरू। यता मेरो क्यामराम्यान मेरो साथी है। अब त्यही हो, अब चाहिँ मेरो छोरीहरूको वेटिङमा है। अब छोरीहरूलाई पठाएँ सरसफाइ गरेर। मेरो छोरीहरू आएको 10-15 मिनटपछि यो रुम हेर्नुपर्छ। बिहान जस्तो थियो छोरीहरू जाँदा त्यस्तै हुन्छ साथीहरू, बच्चा भएपछि सबैको त्यही होला भन्छु म चाहिँ। मेरो छोरीहरू चाहिँ स्कुलबाट आइपुग्नु भयो। अनि मेरो छोरीलाई चाहिँ मैले स्कुलबाट आएपछि ब्रेड लिन पठाएको थिएँ। ब्रेड देखेर होला सानो पप्पी पछि लागेछ, रुँदै दुगुरेर चिच्याउँदै आएको मेरो सानो त। किन रोको त तिमी, साँच्चै भन त? अनि हजुर किन रिसाउनु भएको ममुची त? ल हेर्नु साथीहरू रिसाएर, ओ my God. ल हेर्नु यता हेर्नु, सधैँ तिमी आज ठ्याक्कै उल्टो गरौ नि छोरो। जहिले आएर होमवर्क गर्न बस्ने मान्छे आज फेरि रोएर, ऊ कहिले होमवर्क गर्न नमान्ने मान्छे आज आएर होमवर्क गर्दै हुनुहुन्छ त्यतिखेर बेबीले। देख्यौ, बेबी जस्तो गुड गर्ल हुनु पऱ्यो नि। मेरो छोरीको राइटिङ देखाइदिनु त, खै छोडा त कस्तो होमवर्क गरी हो, यस्तो छोड न। ल हेर्नु साथीहरू, मेरो छोरीको होमवर्क अरे। आमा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  है चाहिँ राम्रो लेख्ने रहेछ, थाहा भयो।
म त राम्रो लेख्छु।
वाह, अनि तिमीले पनि लेखेर देखाइदेऊ न ल। ल म चाहिँ छोरीहरूको लागि खाजा बनाइदिन्छु। खाजा त के हो, त्यो ब्रेडहरू तताइदिनु पर्यो चट्ट लाएर। ल साथीहरू, मेरो छोरीहरू चाहिँ अब आएर, ल हेर्नु मेरो छोरीहरू स्कुलबाट आउँदा बित्तिकै फेरि कस्तो हुन्छ, हामी आएपछि फोहोर हुन्छ भने ठुली छोरीलाई राम्रोसँग थाहा छ, मम्मी रुम त फोहोर भयो त भन्दै थिइन्। यहाँ चाहिँ बेबीहरू खाजा खाँदै। अनि आज बेबीले कसलाई पिटेको अरे? आहान साथीलाई। किन पिटेको? पिटेको हो किन?
मोटो साथीले आहान।
मोटु साथीलाई किन पिटेको त?
अनि मलाई
दुधमा डुबेर खाऊ, दुधमा डुबेर खाऊ।
साथी फुटाली भयो मेरो।
फोटो हालिदिनु भयो, खिच्नु भएको थियो फोटो हो? ग्रुपमा हेर्नुपर्छ हस्। लाइक गरेको। वा ए के गरिदिने अरे? फेरि भन्नु।
Subscribe,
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 subscribe.
Subscribe.
खै त हजुरले भनेको।
Like and like.
Okay ल ल खानुहोस्। स्कुलमा को साथी आउनुभएको अरे बल्ल? हजुर
साथी।
ए एलिन्स सिरी के अरे?
शिरीष मगर।
एलिन सिरिस मगर साथी आज आउनुभयो बल्ल। ए ह्याप्पी भयो? के भन्यौ त साथीलाई भेटेर? एलिन साथी भनेको। अनि आज टिचरले के भन्नुभयो त स्कुलमा? आज मेरो बर्थडे भन्नुभएको थियो। अनि खै त दुधमा डुबेर खाएको साना? मलाई
मलाई अनि मिसले भनेको
भनिदियो मिसलाई। मिसले के भन्नुभयो त?
साथी लानेको भन्छ।
हेर्नु साथी, दुधभन्दा वाक्क वाक्क गरेर अन्त त्यस बमिट आउनु लागेको थियो, कसो कसो गरेर रोकेर ब्रेडमाथि ब्रेड खाँदेको। परिबाट पढाउनु।
January, February, March, June, April.
January, February, March, April. बेबीले पढाउँछ नि पहिला। ल ल साथीहरू, यहाँ चाहिँ मेरो दाइले यो घर बनाउनु भएको थियो अरे। अनि घरमा हिँड्ने बाटो र झ्याल फेरि मेरो छोरीले बनाएको अरे, यो हिँड्ने बाटो अरे घरमा। अनि घर अगाडि फुल पनि हुन्छ नि मम्मी भनेर यो फुल पनि बनाउनु भयो मेरो सुहाना छोरीले।
मेरो घर हो।
ल हेलो गाइज भन, के छ भन, मलाई डगीले धन्ने खाएन भन न।
हेलो गाइस, के छ?
ओके साथीहरू, मेरो खाना चाहिँ बेलुकाको खाना आज यस्तो छ है। आजभन्दा पनि धेरै दिन भइसक्यो म डाइटिङमा छु भन्ने कुरा तपाईँहरूलाई मैले बिहान स्टार्टिङमै भनेको थिएँ। अनि मेरो यहाँनिर छ मणिपुरी खुर्सानीको चटनी, खुर्सानीको मात्रै है यो चटनी चाहिँ, अनि मसलाहरू नहालेको। मेरो यो अब भनौँ न बेलुकामा मैले प्रायः अब यस्तै खाने गरेको छु। अनि अब मेरो बेलुकाको खाना सधैँ यस्तै रहनेछ साथीहरू। मसलाहरू नहाल्ने, खुर्सानी चाहिँ टन्नै खाने त्यस्तो छ फेरि।